नमस्कार, तपाईलाई स्वागत छ the knowledge रेडियोको आजको श्रृङ्खलामा। म छु यहाँहरूको साथमा रमेश।
र म सीमा। आज हामी कुराकानी गर्दैछौँ शौर्य एयरलाइन्सको 9N-MA विमान दुर्घटनाबारे, जुन 2024को अप्रिल 24मा काठमाडौँको त्रिभुवन विमानस्थलमै भएको थियो। तपाईहरूलाई याद नै होला, 18 जनाको ज्यान लिएको उक्त दुर्घटनामा क्याप्टन मनिष रत्न शाक्य मात्र बस्न सफल भएका थिए।
पक्कै छ नि, यो कुरा अहिले फेरि किन आयो भन्दा अस्ति जुलाई 14मा यो दुर्घटनाको फाइनल रिपोर्ट सार्वजनिक भएको छ र यो केवल प्राविधिक भूलको कुरा होइन, यो व्यवस्थापकीय लापरवाही, प्रशिक्षणको कमी अनि जिम्मेवारीहीन संस्कृतिको परिणाम थियो भन्ने कुरा बाहिर आएको छ यो रिपोर्ट मार्फत।
त्यसैले आज हामी तपाईलाई लैजाँदैछौँ ककपिटभित्र, ह्याङ्गर पछाडि अनि नीति निर्माता निकायसम्म यो दुर्घटनाको अन्तर्कथा बुझ्न।
टेक अफ भन्दा केही मिनट अगाडि विमान 9N-AME, एक CRJ 200LR, दुईजना पाइलटसहित टेक अफको तयारीमा थियो। यो विमान तपाईहरूले याद गर्नुभएको छैन भने यो नेपालमा प्रयोग हुने एकमात्र जेट इन्जिन भएको विमान हो। बाँकी सबै जहाजहरू प्रोपेलर इन्जिन भएको प्रयोग हुन्छ नेपालमा, पङ्खा भएको। यो फेरी फ्लाइट थियो, यात्रु थिएन। यात्रु नभए पनि एयरलाइन्सको स्टाफहरू थिए, कोहीले त आफ्नो परिवारका सदस्यहरू समेत लागेको थिए। तर यो फ्लाइटमा केही एउटा कुराले ठुलो रोल खेल्यो, ग्राभिटी।
ठिक भन्नुभयो। टेक अफको क्रममा विमानको अगाडिको भाग एक्कासी आकाशतिर सोझिएको थियो, अत्यधिक तीव्र पिच अप दरसहित। विमानले अपेक्षित स्पिड नपाइकन नाक उठायो, जसले डिप स्टल स्थिति ल्यायो।
अब गम्भीर कुरातर्फ लागौँ, यसको कारण। रिपोर्ट अनुसार गलत भी स्पिड कार्ड प्रयोग गरिएको थियो। यो कार्ड स्पिड क्यालकुलेसनको गाइडलाइन हो, कुन स्पिडमा टेक अफ गर्ने, रोटेट गर्ने, क्लाइम्ब गर्ने। तर यो कार्ड 18,500 केजीको लागि थियो। वास्तविक वजन अनुमानित 20,000 केजीभन्दा माथि।
यो गल्ती किन्डरगार्टन म्याथ जस्तै हो, तर नतिजा भने ज्यान लिने खालको। V1, VR, V2 सबै स्पिडहरू कम थियो। त्यसैले विमानले अपेक्षित लिफ्ट नपाई नोज उठायो अनि स्टल भयो।
अब कुरा गरौँ लोड ब्यालेन्सको। कार्गो राम्रोसँग सेक्योर गरिएको थिएन। सोच्नुहोस्, यदि तपाईँ गाडीमा भारी सामान राख्नुहुन्छ र त्यो एक कुनाबाट अर्को कुनामा सर्यो भने गाडीको ब्यालेन्स कस्तो बिग्रिन्छ।
ठिक त्यस्तै भयो। कार्गो सिफ्टले एयरक्राफ्टको सेन्टर अफ ग्राभिटी प्रभावित भयो, जसले अगाडिको भाग झनै हलुका बनायो। यो डिप स्टललाई सहज बनायो।
अब पाइलटको फ्लाइङ हिस्ट्री। रिपोर्टले देखायो कि ती कप्तान अघिल्ला उडानहरूमा पनि पिच रेट अत्यधिक राख्ने प्रवृत्तिमा थिए, 6, 7, 8 डिग्री प्रति सेकेन्डसम्म।
तर एयरलाइन म्यानेजमेन्टले के गर्यो? केही होइन। न वार्निङ, न काउन्सलिङ, न ट्रेनिङ इम्प्रुभमेन्ट। सेफ्टी कल्चर कागजमा मात्र सीमित।
अनि हाम्रो नियामक निकाय नागरिक उड्डयन प्राधिकरणले फेरि फ्लाइट अनुमतिमा पनि ल्याक्सिटी देखायो। रिपोर्टमा भनिएको छ, डिस्प्याच डकुमेन्ट्स नपरी अप्रुभल दियो, क्रू क्वालिफिकेसन अडिटेबल थिएन।
अनि यस्तो संरचनात्मक कमजोरीले गर्दा यस्तो विमानले आकाश टेक्न पाउँछ, जुन भोलिको यात्रु बोकेको फ्लाइट पनि हुन सक्थ्यो।
अब कुरा गरौँ समाधानको। रिपोर्टले धेरै सिफारिस दिएको छ। सबै एयरलाइनले आफ्ना भी स्पिड कार्ड वास्तविक वजन अनुसार कस्टमाइज गर्नुपर्ने, लोडिङ प्रणालीमा अटोमेसन र सुपरभिजन बढाउनु पर्ने, क्रू ट्रेनिङमा इम्फोसिस दिनुपर्ने र नागरिक उड्डयन प्राधिकरणले एसओपी उल्लङ्घन गर्नेलाई तत्काल कारबाही गर्नुपर्ने भनेर रिपोर्टमा भनिएको छ।
म एकदमै सहमत छु। दुर्घटना टार्न नसकिने भन्ने होइन, तर टार्न सक्ने स्थितिमा पनि टारिएन भने त्यो दुर्घटना अपराध बन्छ।
प्यासेन्जर फ्लाइट नभए पनि यो घटना मानव भूलको दस्तावेज हो, जसले 18 जनाको ज्यान लियो। यो घटनाले एउटा यान्त्रिक संरचनाले हाम्रो सोच, तयारी र जिम्मेवारी कति कमजोर छ भन्ने देखाइदिएको छ।
यस्तो गल्तीबाट हामीले पाठ सिक्नु पर्यो, केवल पाइलटहरू होइन, एयरलाइन, नियामक र हामी सबैले, किनभने आकाश सबैको साझा हो।
यो थियो शौर्य एयरलाइन्सको दुर्घटनाबारे हाम्रो विश्लेषण। तपाईँलाई यो एपिसोड कस्तो लाग्यो? प्रतिक्रिया दिन नबिर्सनुहोला।
हाम्रा कन्टेन्टहरू मनपर्छ भने हामीलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। The knowledge रेडियोको आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। Take care.